यति मिठो बास्ना आएको छ कि यति मिठो बास्ना आइसक्यो। Hello guys, welcome to our new vlogs. आज चाहिँ हामी यहाँ स्पेसल्ली भोलिको लागि चाहिँ के बनाउँदैछौँ रे?
पेडा।
यो रातिको 9:30 भइसक्यो, 9:30 बजिसक्यो। तैपनि अब यहाँ हामी भोलिको लागि चाहिँ पेडाहरू नकिन्ने अनि आफैले बनाउने भनेर चाहिँ यहाँ बुढीले यहाँ यसरी बनाउन लागि थालेको छ। अनि के कति घन्टा हो बनाउनु थाल्यो?
धेरै भएको छैन, 15 मिनट भयो। 1 लिटर दुध उमालेर आधी लिटर हुन लाग्यो, 9:30 बजिसक्यो है गाइस। हामी चाहिँ
अब मलाई चाहिँ यो चलाएको देखेरै निन्द्रा लागिसक्यो है। वास्तवमा मैले नि एकछिन चलाएको, अलिकति निन्द्रा लागिसकेको थियो। अब पेडा चाहिँ बनाएरै आज सुत्ने हो भनेर मैले पनि लागेँ। अलिअलि म पनि हल्लाइदिन्छु बिचबिचमा। अनि यहाँ यसरी एकदम यो चाहिँ तर चाहिँ बस्नु नहुने रहेछ कि, तल हल्लाइरहनु पर्ने रहेछ क्या। जति हल्लायो त्यति चाहिँ राम्रो भएर आउने रहेछ। सेम यो चाहिँ खुवा बनाएको जस्तै प्रोसेस हो, खुवा बनाउने पनि एकै पेडा बनाउने पनि। ठिक छ, हेरौँ कस्तो बन्छ पेडा। अनि हामी पेडा बनाइसकेपछि लास्टमा देखाउँछु कस्तो भयो भनेर है गाइस। के कसो
निन्द्रा लागिसक्यो,
आँखा झिमिक्क।
दुध उम्लेर जान्छ, आँखा चिमिक्क गर्नु हुँदैन। यसलाई चाहिँ यसरी मजाले चलाउनु पर्छ रहेछ।
खासै आज अब हामीले भुइँमै राखेर चाहिँ ग्यास चलाइरहेको छौँ। यहाँ ग्यास तल राखेर, माथि बस्दाखेरि यो खुट्टा दुख्ने भएर तलै राखेर चलाइरहेको छौँ। धेरै बेर चलाउनु पर्ने रहेछ यसलाई, एकैछिन होइन रहेछ होइन। तपाईँको चिया बनाएर खाएको जस्तो होइन, यो पेडा बनाउनु लागेको अलिक गाह्रै हुन्छ।
यो झन्डै झन्डै 1 घन्टा लाग्छ होला यो 1 लिटर दुध उमालेर यो गलेर यो पेडा बन्न चाहिँ लास्टै टाइम लाग्छ, 1 घन्टा त लाग्छ होला लगभग। हामीले चलाएको आधी घन्टा त हुन लाग्यो।
भइसक्यो, 9 बजेतिर चलाएको, 9:30 भइसक्यो।
आधी 1 लिटरमा त आधी लिटर त पुग्यो नि। यति यति थियो अघि, यति यति थियो, यति यति भयो, आधी लिटर त भयो।
अब यसलाई अझै सुकाउनु पर्ने होला है।
यो पुरै पिठो जस्तो डल्लो बन्नुपर्छ।
मलाई पनि थाहा छैन, हामीले यो फर्स्ट टाइम बनाउनु लागेको हो होइन।
हामी चाहिँ फर्स्ट टाइम बनाउनु लागेको, केही पनि थाहा छैन होइन।
अब बनाएपछि थाहा हुन्छ।
हेरौँ कस्तो हुँदो रहेछ, मिठो भयो भने फेरि बनाएर खाउँला।
पेडा चाहिँ कसलाई मनपर्छ हो, हामीलाई त पेडा खुब मनपर्छ। त्यो हेटौँडाको मिठाईभन्दा कुन हो त्यो? त्यहाँ पनि दाजुभाइ मिठाई हजुरलाई थाहा नै होला हेटौँडाको को को हुनुहुन्छ।
दाजुभाइ
एकदम मिठो छ दाजुभाइको मिठाई पनि, पेडा स्पेसल्ली। हेरौँ, हाम्रो पनि दाजुभाइको भन्दा कम हुने छैन कि कसो।
हेरौँ कस्तो हुन्छ।
निन्द्रा लागेन भने, निन्द्रा लाग्यो भने त फेरि अल्छी लागेर आउँछ होइन।
निन्द्रा त लाग्ने नै भएन नि।
त्यो फेरि उमाल्नै भएन कि यसलाई एकदम यसलाई
यसलाई एकदम ग्यास चाहिँ सानोमा पकाउनु पर्छ होइन, त्यही भएर अलि टाइम त लागिहाल्छ।
अब यसलाई भुलुक्क उमालेर पनि भएन, यसलाई त सुकाउँदै सुकाउँदै पुरा पिठो जस्तो बनाएर अनि डल्लो पारेर बनाउनुपर्छ होइन।
अहिले अलिक सुकेपछि देखाउँछु हामी।
ठिक छ गाइस, अहिले कस्तो बन्छ अहिले एकछिनमा हामी हेर्दैछौँ है।
अब चाहिँ ग्यास अलिकति ठुलै गरेर चलाइरहेको छु।
हामी त लास्टै सानो भएर लाग्यो है, पिरो भइसक्यो गाइस।
अहिले चाहिँ चिसो भएर हामी चाँडो चाँडो सुत्ने भएको कि है, हामीले निन्द्रामा, नत्र त हामी 10-11 बजीसम्म त कहाँ सुत्थ्यौँ र। अलि अस्ति अस्ति चिसो नबढ्दाखेरि त, चिसो बढाएदेखि नभएको हामी।
अब हामी चाहिँ यसमा एड गर्छौँ चिनी र घिउ।
लगभग लगभग रेडी हुन लाग्यो, केही छिनमा रेडी हुन्छ पेडाको लागि। अलिक बाक्लो भएको छ होइन, बाक्लो हुने प्रोसेसमा भइरहेछ। अब घिउ र चिनी हालेपछि अझै अलिकति केही गन्ध आउँछ। अब यसमा चाहिँ एकदम मिठो स्मेल आइसक्यो पुरा खुवाकै है, मिठो बास्ना आइसक्यो।
एकदम मिठो बास्ना आइसक्यो। यो खुवा रेडी भइसक्यो हो। खुवा यो सुकेपछि पो यस्तो हुन्छ।
अब हाम्रो यस्तो भइसक्यो। अब हामी यसमा चिनी एड गर्छौँ लगभग एक बिर्को।
चिनी चाहिँ लगभग एक बिर्को, धेरै गुलियो पनि खानु हुँदैन। अनि यसमा घिउ हाल्छौँ। घिउ चाहिँ 2 चम्मच हाल्छौँ है।
पेडा चाहिँ हाम्रो बवाले बन्नु छ है गाइस।
2 चम्मच घिउ धेरै हाल्यो भने चाहिँ उयो हुन्छ कि टाँसिँदैन, राम्रो हुन्छ। म चलाउँछु अब यसलाई।
यो घिउ पनि स्पेसल हो गाइस, यो चाहिँ हामी सातुगढबाट ल्याएको हो। सातुगढमा चाहिँ एकदम स्पेसल घिउ पाउँछ। लिटर एन्जेलको अलिकति माथि यसरी छुट्टिसक्यो है। यसरी छुट्टिँदा छुट्टिँदा छुट्टिँदै अब यो फेरि डल्लो भएर आउँछ। अलिकति अहिले चाहिँ यो फाटा जस्तो देखिरहेको छौँ है हामी।
अब यो चिनी पग्लिन्छ, घिउ पग्लिन्छ, यसमा मिक्स हुन्छ अनि ठिक हुन्छ कि
अनि अब यो मुखबाट
रस आउँछ।
फाइनली हामीले चाहिँ यो 2 घन्टा चलाइसकेपछि यस्तो बन्यो। हामीले कति 9 बजी सुरु गरेको, अहिले 9 बजी 10:30 भइसकेको छ है।
Oh my God. ननस्टिकमा गरेर नि अलिक ढिला भयो हो। अर्कोमा गरेको भए चाहिँ, अर्कोमा चाहिँ आज मासु पकाएको भएर मैले नबनाएको है गाइस।
अब यो यसरी भित्रिने लिम्बू पनि भित्रिने चाहिँ हामीले धेरै हुन्छ। अब यहाँ चाहिँ छिमेकीहरू पनि उठेर आउनु माथि लाग्यो है। यति मिठो टेस्ट बास्ना चाहिँ एक दिनको घन्टा घि। गाइस, ल एकछिन हामी डल्लो भएर
पेडा खासै राम्रो बनेन, फुट्यो, कसरी फुट्यो थाहा भएन।
मलाई लाग्छ यो ननस्टिकमा बनाएर होला होइन फुटेको चाहिँ, तर जे होस् फर्स्ट एक्सपिरियन्स हो
के छैन,
यो भने भइरहन्छ।
बेच्ने होइन, आफै खाने हो।
यस्तो भएको छ। अनि यसको माथि चाहिँ अहिले हामी त्यो अघि काटेको मैले पिस्ता र बदाम हाल्छौँ।
हालिदेऊ न तिमी माथि चाहिँ।
फाइनली अब हाम्रो चाहिँ पेडा पनि बनाउन सकियो। पेडा चाहिँ हाम्रो यस्तो भएको छ, मुखबाट रस आइरहेको छ कि छैन निन्द्रा पनि लागिसकेको छ।
निन्द्रा लाग्यो त।
यत्रो राम्रो पेडा बनेको छ। यो चाहिँ हामीलाई भोलि लक्ष्मीलाई चढाउनको लागि हो। लक्ष्मीलाई चढाउँछौँ अनि त्यसपछि हामी खान्छौँ। गाइज, कस्तो भयो त हाम्रो पेडा कमेन्ट गरिदिनु होला। करिब करिब हामीले अब 2.5 घन्टै भयो बनाउनु थालेको। 2.5 घन्टामा हाम्रो पेडा रेडी भइसकेको छ। भोलि हामी चढाउँछौँ अनि खान्छौँ है त गाइज। सबैलाई अब good night.
Good night, bye bye. Like and subscribe to our YouTube channel, Yurusha Shrestha Vlog.
हाम्रो Recipe चाहिँ यस्तो भएको छ। ल बाई गाइज,
हेर्नुहोस् कस्तो छ भनिदिनु होला।
हाम्रो पेडा कमेन्ट गरिदिनु होला। अब फेरि हामी यस्तो नयाँ नयाँ चिज बनाउँदै जान्छौँ, भ्लग बनाउँदै जान्छौँ, तपाईँहरू हेर्दै गरिदिनु होला। आशा छ भ्लग हेरेर मन पराइदिनुहुन्छ। धन्यवाद। हाम्रो भ्लग जसले हेर्नुहुन्छ अनि लाइक गरिदिनुहुन्छ, जसले लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला गाइस है त। Bye, good night, have a sweet dream.